नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको यो अङ्कमा हामी देशको बदलिदो राजनीति र चुनावी परिणाम, इलाम र बझाङको चुनावी परिणाममा केन्द्रित भएर संवाद गर्दैछौँ। आजको यो हाम्रो संवाद तपाईहरूले युट्युबमा गएर चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र रम्बल.कममा चुरो कुरो सर्च गरेर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। मूलत निर्वाचनमै केन्द्रित भएर गरिने आजको बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ, जो विश्लेषकका रूपमा राजनीतिक विश्लेषण गर्दै आउनु भएको छ। मूलत भूराजनीति र विश्व राजनीति सँगसँगै देशको घरेलु राजनीतिमा उहाँ विश्लेषण गर्नुहुन्छ र आज इलाम र बझाङको निर्वाचन पछिको परिणाममा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। इलाम र बझाङले दिन खोजेको सन्देश आजको हाम्रो छलफलको विषय रहनेछ र 2084मा यो मिनी जनमत सङ्ग्रह भनिएको अथवा जुन स्याम्पलिङ भएको छ यसको सङ्केत के हुनसक्छ आज हामी कुरा गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक विश्लेषक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी। सम्पूर्ण चुरो कुरो टिभीका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
डाक्टर साहब, जस्तो यहाँहरू त युनिभर्सिटीमा विद्यार्थीलाई पढाउनुहुन्छ, त्यो सँगसँगै रिसर्चमा पनि जानुहुन्छ, रिसर्चको केही न केही नतिजा हुन्छ। यहाँहरूले गर्ने स्याम्पलिङ अब ऱ्यान्डमली पनि हुनसक्छ, अनेक तरिकाबाट स्याम्पलिङ लिएर त्यसको नतिजा यहाँहरूले दिनुहुन्छ। र अर्को भाषामा भन्ने हो भने कसौडीमा भात पाक्यो कि पाकेन भनेर दुई तिनवटा सितालाई पन्युले निकालेर हामीले जब चेक गर्छौँ, भात पाकेको र नपाकेको सम्पूर्ण त्यो तिनवटाले सङ्केत गर्छ। अहिले इलाम र बझाङको जुन नतिजा आइरहेछ नि डाक्टर साहब, यसले देशैभरिको राजनीतिक अवस्थाको सङ्केत गर्छ कि यो एउटा उपनिर्वाचन थियो, यहाँबाट जितेर आउनेहरू जित्छन्, फेरि अब हुने निर्वाचनमा चाहिँ यसले तात्विक अर्थ राख्दैन र नेपाली राजनीतिमा यसको कुनै अर्थ हुँदैन भन्ने सङ्केत राख्छ। यसको सन्देश के हुनसक्छ? मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम त यहाँले चाहिँ जुन अहिलेको उपनिर्वाचन छ त्यो उपनिर्वाचनलाई लिएर जुन खालका पेटबोलीमा कुराहरू राख्नुभयो, वास्तवमा हरेक निर्वाचन महत्त्वपूर्ण हुन्छ।
हजुर,
हरेक निर्वाचनले केही न केही सन्देश र सङ्केत गरेको हुन्छ। इलामको र बझाङको भन्दा पनि अहिले मोर फोकस इलामतिर नै गरौँ, किनभने बझाङको एउटा परिणाम पनि आइसकेको अवस्था र चाहिँ बझाङलाई चाहिँ अलिक फरक ढङ्गबाट पनि चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर,
इलामलाई चाहिँ अहिले मूल रूपमा चाहिँ त्रिकोणीय प्रतिस्पर्धा भनेर भनौँ। एउटा परम्परागत राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले, यी दुईटालाई तपाईँले एउटै कित्तामा राख्नुहोस्। दोस्रो चाहिँ तपाईँको यो अहिले नयाँ उदाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी होइन, र तेस्रो चाहिँ तपाईँले चाहिँ त्यहाँ जुन पहिचानको राजनीतिको इमर्जेन्स भएको छ होइन, पहिचानको राजनीति त्यहाँनिर चाहिँ कोशी प्रदेशको नामाङ्करण सँगसँगै जसरी एगिटेसन्स भयो त्यसबाट चाहिँ हामीले एउटा पक्षको रूपमा त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ इलामको चुनाव त्रिकोणात्मक भएको कारणले गर्दाखेरि त्यो त्रिकोणात्मकमा कसको प्रभाव भनेर भन्दाखेरि चाहिँ प्रष्ट रूपमा के देखियो भन्दाखेरि आजका मितिमा प्रभाव मूल प्रवाहका राजनीतिक दलहरू, मैले त्यहाँ एमाले तिनका क्यान्डिडेट होइन, नेपाली काङ्ग्रेस तिनको क्यान्डिडेटको चाहिँ मैले कुरा गरेर मैले समग्रतामा चाहिँ कुरा गर्न खोजेको,
भने परिवर्तन खोज्यो, विकल्प खोज्यो कि खोजिन जनताले भन्ने विषयमा यहाँ केन्द्रित हुनु।
म मूल रूपमा चाहिँ त्यहाँनिर केन्द्रित हुन खोजेको। र त्यहाँ एउटा चाहिँ के जबरजस्त रूपमा चाहिँ आयो त भनेर भन्दाखेरि चाहिँ पहिचानको राजनीति त्यहाँनिर स्थापित भयो।
कसरी स्थापित भयो? जो कहिले तेस्रो त दोस्रो पनि भइरहेछ,
मलाई दोस्रो तेस्रोसँगको होइन, उनले कति आज तपाईँले हेर्दै गर्दाखेरि 69,000 मत खसेको, मत चाहिँ त्यहाँनिर खसेको छ। 69,000मा तपाईँको 10,000 त अहिले नै ल्याइसकेका छन्। अहिले भर्खर अपडेट गरेर हेर्नुभयो भने 10,000 प्लस चाहिँ तपाईँको चाहिँ
अहिले दोस्रो स्थितिमा रन गरिरहेछ नि यहाँ। मैले कुरा गरेँ
दोस्रो स्थितिमा पनि रन गरेर मैले दोस्रो स्थितिको रन पनि मैले त्यति भनिनँ, उनले 10,000 मत चाहिँ कटाइसकेको अवस्था छ। भनेपछि आधा मतगणना भयो कि भएको छैन थाहा छैन, आधा मतगणना त पक्कै पनि भइसक्यो होइन, आधाभन्दा बेसी नै मतगणना भइसकेको छ नि।
भयो
10,000 छ भने चाहिँ यो 15,000को हाराहारीमा पुग्ने जस्तो देखिएको छ। भनेपछि चाहिँ एउटा सिग्निफिकेन्ट नम्बर हो त्यो। हामीले चाहिँ नम्बरको कुरा गर्दाखेरि त्यो नम्बर र त्यसले दिन खोजेको म्यासेज चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र प्रदेश नम्बर 1 अथवा कोशी प्रदेशमा पहिचानको राजनीतिले चाहिँ जरा गाडिसकेको छ भन्ने कुरा चाहिँ त्यसबाट स्पष्ट हुन्छ।
किनभने त्यसलाई साथ दिने अर्को हर्क साम्पाङ पनि छन्, हैन। हर्क साम्पाङ आफैमा पनि धरान नगरपालिकाका मेयर हुन्। यसले के देखाइरहेछ भन्दाखेरि पहिचानको राजनीति अब स्थापित भएको छ। त्यो स्थापित भएको पहिचानको राजनीतिलाई चाहिँ मूल प्रवाहका राजनीतिक दलहरूले कुन रूपमा चाहिँ व्यवस्थापन गर्छन् त्यो महत्त्वपूर्ण हो। र अर्को सन्देश के दियो भन्दाखेरि त्रिकोणात्मक प्रतिस्पर्धामा चाहिँ जुन नयाँ चाहिँ उम्रिएको पार्टी हो त्यो पार्टीलाई चाहिँ इलामेली जनताहरूले विश्वासै गरेन।
यति धेरै कमजोर किन भयो त्यो नयाँ पार्टी? कि जबकि एकपटक यहाँलाई म गत सालको दृष्टान्त फर्काउँछु। रवि लामिछानेको नागरिकताको विषयमा विवाद भयो, उनी फेरि अनुमोदित हुनुपर्ने भयो, चितवन पुगे, तनहुँमा स्वर्णिम वाग्ले घन्टी पार्टीबाट उठे। चितवनमा काङ्ग्रेस र एमालेलाई एकै ठाउँमा जोड्दा पनि कैयौँ गुणाले रवि लामिछाने फेरि अनुमोदित भएर आए, मत बढाएर आए। तनहुँमा राष्ट्रपति रामचन्द्र पौडेलले जितेको ठाउँमा स्वर्णिम वाग्ले शानदार विजयी भएर आए। यसले के जस्टिफाई गरेको थियो र के पुष्टि गरेको थियो भने नेपाली जनताले अब परिवर्तन खोजे, विकल्प खोजे, घन्टी पार्टी स्थापित हुन सक्छ, घन्टी पार्टी काङ्ग्रेस एमालेको विकल्प बन्न सक्छ भन्ने न्यारेटिभ बनाएको थियो गत साल। अहिले त्यसलाई अझै बढाएर रवि लामिछानेले चाहिँ 84मा हुने सङ्केत हामी यहाँ देखाइदिन्छौँ, जित सुनिश्चित छ भनेर भनिरहेको थिए। तर आफू ताक्छ मुढो, बञ्चर ताक्छ घुँडो भने जस्तो अहिले त लज्जास्पद मत यति बेलासम्म उनीहरूको 2000 पनि पुगेको छैन। यो स्थितिमा किन चाहिँ नयाँ पार्टी पुग्यो? के कारणले नयाँ पार्टीको यो हालत भयो गत साल र अहिलेलाई तुलनात्मक रूपमा हेर्दा?
उमेशजी, बडा गम्भीर प्रश्न यहाँले उठाइदिनु भयो। यसको मूल कारण के हो भन्दाखेरि 2079 सालमा भएको निर्वाचनमा नेपाली नागरिकले के म्यान्डेट दिएको थियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ तिमीलाई अहिले सत्ताको चाहिँ म्यान्डेट हामी दिँदैनौँ, तिमी अहिले प्रतिपक्षको चाहिँ भूमिकामा चाहिँ बस है भनेर चाहिँ म्यान्डेट दिएको थियो। पहिलो कुरा यो हामीले बुझ्नै पर्ने हुन्छ र राजनीतिलाई बुझ्दै गर्दाखेरिमा यो एउटा चाहिँ पाटोलाई हामीले छोडियो भने फेरि हामीले पनि एउटा सतही विश्लेषण गरेको अवस्था रहन्छ। त्यसैले नेपाली नागरिकको भर्डिक्ट नै त्यति बेला के थियो भन्दाखेरि चाहिँ तिमी प्रतिपक्षमा बसेर आम नागरिकका मुद्दाहरूलाई उठाऊ, तिमीलाई चाहिँ पछिल्लो चुनावमा चाहिँ बहुमत दिन सकिन्छ भन्ने खालको चाहिँ म्यासेज नेपाली नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गठन भएको 4 महिना हुँदा नहुँदै त्यो एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि म्यान्डेट दिएको थियो र त्यो म्यान्डेटको दुरुपयोग गर्दै, यो मैले शब्द प्रयोग गर्नै पर्छ, त्यो म्यान्डेटको दुरुपयोग गर्दै पहिलो पटक सरकार गठन गर्दै गर्दाखेरिमा चाहिँ रवि लामिछानेजी चाहिँ जसरी गए र एक महिनामा जसरी उनलाई चाहिँ कुनै एउटा नागरिकताको केसमा चाहिँ उनको सांसद पद, उप प्रधानमन्त्री एवं गृहमन्त्रीको पद गइसकेपछि चाहिँ रवि केही गर्छु भनेर गएको थियो, हैन, गर्न पनि सुरु गरेको थियो। तर यो ठुला राजनीतिक दलहरूले चाहिँ रविलाई कामै गर्न दिएनन् भन्ने खालको त्यो एउटा न्यारेटिभ चाहिँ आम पिपुलको माझमा फेरि पठाउन रविजी सफल भए। एज अ भिक्टिम कार्ड खेल्यो भन्छ कि त्यसलाई पोलिटिक्समा चाहिँ रविजीले भिक्टिम कार्ड खेलेर दोस्रो पटक उनी शानदारसँग जितेर आए, साथसाथै स्वर्णिमलाई पनि जिताएर लिएर आए। त्यो के हो त भन्दाखेरि भिक्टिम कार्डको परिणाम त्यो भयो। र त्यसपछि गएर सत्ताबाट बाहिरिए पनि र त्यसपछि गएर फेरि कमिटमेन्ट के गरेका थियो रविजी अथवा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दाखेरि चाहिँ अब हामी 2084सम्म सत्तामा जाँदैनौँ, हामी प्रतिपक्षमै बसेर चाहिँ आम नागरिकका आवाजलाई चाहिँ संसदमा गुन्जायमान गर्छौँ र चाहिँ ती मुद्दाहरूमा बहस र छलफल गर्छौँ भनेको अवसर पाउने बित्तिकै चाहिँ एउटा अवसरवादी राजनीतिको चरित्र प्रदर्शन गरेर चाहिँ सत्तामा चाहिँ जसरी गएर सत्तामा जाँदा नजाँदै जसरी चाहिँ उनी विभिन्न चाहिँ सहकारीदेखि लिएर चाहिँ अरू अनियमितताका चाहिँ जुन काण्डमा चाहिँ उनी चाहिँ पर्दै गए, यसलाई आम रूपमा चाहिँ इलामका नागरिकले चाहिँ बुझे कि यो पार्टीलाई अब वैकल्पिक पार्टीको रूपमा मान्नु भनेको चाहिँ ठिक होइन भन्ने खालको चाहिँ त्यो सन्देश पनि त्यहाँनिर दिएको चाहिँ देखिन्छ। भने बझाङमा पनि चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टीको त कुनै उपस्थिति देखिएन।
उनीहरू त प्रदेशमा नलड्ने भनिरहेछ नि, प्रदेश सङ्घीयता
ओके, ठिक छ। भनेपछि चाहिँ इलामको जनताले चाहिँ उनीहरूलाई चाहिँ पत्याएन। र अर्को नपत्याउनुको दोस्रो कारण पनि छ। इलामको जनता अथवा चाहिँ प्रदेश 1 को अथवा कोशी प्रदेशको आम नागरिकले त्यहाँ पहिचानको राजनीतिलाई स्थापित गर्दै गर्दाखेरिमा मूल प्रवाहको राजनीतिको वैकल्पिक राजनीति भनेको उनीहरूले पहिचानको राजनीतिको राजनीतिक दललाई चाहिँ बुझिरहेको छ। त्यसले गर्दाखेरि त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ औचित्य पनि देखिएन। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी खुम्चिनुको मूल दुईवटा कारण, एउटा एन्टी इन्कम्बेन्सी, अर्को के हो भन्दाखेरि त्यहाँनिर चाहिँ आफ्नो चाहिँ जुन पार्टीको वजुद हो त्यसलाई चाहिँ स्पष्ट रूपमा चाहिँ राख्न नसक्नु।
अनि उम्मेदवारको विषयमा पनि विवाद भयो, जस्तो केही हप्तासम्म माओवादीका सदस्य रहेका र रवि लामिछानेको पार्टीमा म कुनै पनि हालतमा जाँदैन भनेर स्वतन्त्र क्याम्पेनिङ गरिरहेका पत्रकार मिलन लिम्बूलाई चाहिँ उनले टिकट दिए। टिकट पनि अब हुन त उनको नयाँ पार्टी हो, को टिकट पाउनु उपयुक्त हो भन्ने छान्न पनि टाइम लाग्थ्यो होला। उम्मेदवार चयनमा पनि विवाद भयो र त्यो विवादित बन्यो र जब मिलन लिम्बूले चाहिँ बाहुन छेत्री भेटिन्छ, घाँटी काटिन्छ, रेटिन्छ भनेर भनेका कुराहरू सार्वजनिक रूपमा आए, यसले पनि रविलाई अप्ठ्यारो पारे हो।
एक्ज्याक्टली, रविलाई चाहिँ अप्ठ्यारो पार्नुको पछाडिको अर्को कारण त्यो पनि हो कि रविजीले चाहिँ त्यहाँको पहिचानको राजनीतिलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न सकेनन्, एउटा त्यो। अनि अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ रविजीहरूलाई के लागेको थियो भन्दाखेरि चाहिँ मिडिया स्टन्टिङ र चाहिँ सोसियल मिडिया थ्रु चाहिँ आम जनमानसलाई प्रभाव पार्न सकिन्छ भन्ने खालको चाहिँ उनीहरूको चाहिँ जुन एउटा बुझाइ हो नि, त्यो बुझाइलाई पनि चाहिँ यसपटक चाहिँ आम इलामीले चाहिँ जवाब दिएका हुन् कि होइन, सङ्गठन चाहिन्छ है, सङ्गठन पनि चाहिँ स्थानकै।
इलामले विकल्प नखोजे हो,
इलामले विकल्प खोज्यो, इलामले विकल्प खोज्यो, जातीय राजनीतिको विकल्प खोज्यो, पहिचानको राजनीतिको विकल्प खोज्यो।
कसरी खोजे? सन्देश त्यही हो अहिले इलामले।
अहिलेको प्रष्ट सन्देश त्यही हो, वैकल्पिक राजनीतिमा चाहिँ उसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ होइन कि वैकल्पिक राजनीतिमा चाहिँ भोलि त्यहाँ एउटा पहिचानवादी चाहिँ राजनीतिक दल चाहिँ जन्मिँदैछ, त्यो पहिचानवादी राजनीतिक दल नै चाहिँ मूल प्रवाहका राजनैतिक दलको वैकल्पिक राजनीतिक शक्तिको रूपमा चाहिँ त्यहाँनिर स्थापित हुने सङ्केतको रूपमा यसलाई बुझ्नुपर्छ।
अब यो रवि लामिछानेको पार्टीमा जुन किसिमको मान्छेको विश्वास बढेको थियो अथवा 79 मङ्सिर 4 को निर्वाचनमा 20 सिट दिएर पठाए, पछाडि पनि भएको उपनिर्वाचनमा 1 सिट स्वर्णिम वागले थपे, रविलाई अत्यधिक मतले निर्वाचित गरे, त्यति बेलासम्म आशा थियो नेपाली जनतालाई। त्यो परिप्रेक्ष्यमा इलाममै चुनाव भएको भए घन्टीले केही गर्न सक्थ्यो?
होइन, घन्टीसँग पुरै निराशा भएको स्थिति चाहिँ पक्कै पनि होइन। फेरि यसरी पनि नबुझौँ, होइन, लज्जास्पद मत त मैले यहाँलाई स्पष्ट के पारिसकेँ भने त्यहाँको विकल्प भनेको चाहिँ घन्टी होइन कि त्यहाँको विकल्प भनेको मुढा हो, यसरी बुझ्नुपर्छ।
तर मत त लज्जास्पद देखियो नि,
अब यो के हो भने यो देशव्यापी रूपमा जाँदैछ। हेर्नुहोस्, राजनीति बडो विचित्र ढङ्गबाट, यो पार्टी पोलिटिक्स विचित्र ढङ्गबाट चाहिँ नेपालको परिवर्तन हुँदैछ। मूल प्रवाहको राजनीतिक दलहरूको सङ्गठन देशव्यापी छ, मूल प्रवाहका राजनीतिक सङ्गठनहरू चाहिँ देशव्यापी रूपमा चाहिँ आफ्नो प्रतिनिधित्व चाहिँ कायम गरेर चाहिँ लागिरहेका हुन्छन् भने त्यस्तो अवस्थामा अब क्षेत्रीय दलहरूको चाहिँ प्रभाव भिन्न किसिमले आउँदैछ। जस्तो कोशी प्रदेशमा चाहिँ अब पहिचानवादीहरू क्षेत्रीय दलको रूपमा चाहिँ उनीहरू स्थापित हुनेछन्, एउटा स्पष्ट। दोस्रो, मधेसमा त अलरेडी क्षेत्रीय दलहरू स्थापित भइसकेका छन्। हिजो स्थापित भएका दलहरूलाई विस्थापित गर्दै सीके राउतहरू क्षेत्रीय दलको रूपमा चाहिँ त्यहाँ आइसकेको छ। अब यो के हुन्छ, प्रदेश प्रदेशमा फरक फरक खालको चाहिँ कन्टेक्सुअल पोलिटिक्स हुन्छ कि। अब तपाईँको चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमको अथवा सुदूरपश्चिम र चाहिँ लुम्बिनी प्रदेशको चाहिँ तराई क्षेत्रमा चाहिँ थारूको जहाँ बाहुल्यता छ त्यहाँनिर चाहिँ थारूहरू प्रतिनिधित्व हुने भएर आउनेछ। त्यहाँनिर मूल प्रवाहका राजनीतिक दलहरू उनीहरूसँग प्रतिस्पर्धै गर्न सक्दैन। लास्ट टाइम माओवादीको चाहिँ बर्दिया चाहिँ क्षेत्र नम्बर चाहिँ 2 मा बडो नजिकबाट हेरेको छु त मैले त्यो चुनावलाई। माओवादी र चाहिँ काङ्ग्रेस चाहिँ जोड्दै गर्दाखेरि पनि त्यहाँ कसैको विकल्प होइन। माओवादीको किल्ला हो त, माओवादीको क्यान्डिडेट थियो, त्यसमा अझ काङ्ग्रेस सेकेन्ड पार्टीले चाहिँ त्यहाँनिर चाहिँ समर्थन गर्दै एकजना थारू स्वतन्त्र उठेर चाहिँ जित दिएको अवस्था हो। त्यसमा थारूको पहिचानको राजनीति त्यहाँनिर अर्को स्थापित भइसकेको स्थिति छ। भनेपछि नागरिक उन्मुक्ति पार्टीले चाहिँ अब बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, इभन दाङमा चाहिँ आफ्नो खालको प्रतिनिधित्व
तर आफै भित्रको रडाकोले त ऊ आफै सिद्धिने अवस्थामा पुगिस।
होइन। छोड्नुहोस्, ती सिद्धियो भने अर्का जन्मिन्छन् नि। थारूमा पहिचानको चाहिँ राजनीतिले चाहिँ घर गरिसकेको अवस्था छ। त्यस कारण चाहिँ उनीहरू अर्को पार्टी स्थापना गरेर उनीहरू चुनाव जितेर आउँछन्। मैले यहाँलाई उदाहरण दिइसकेँ, एउटा स्वतन्त्र चाहिँ थारू भएको नाताले चुनाव जित्छन् भने होइन, भनेपछि तपाईँको नेसनल पोलिटिकल पार्टिजहरू एक ठाउँमा हुँदै गर्दाखेरिमा त्यसले गर्दाखेरि अर्को एसर्सन त्यहाँबाट सुरु भएको छ। र यो दुईवटा तिनवटा एसर्सन मैले यहाँलाई भने, यसको प्रभाव अब गण्डकी प्रदेशमा पनि तमुवानको सुरु हुनेछ, हेर्नुहोस् केही समयपछि। र अब देश एकपटक चाहिँ जातीय पहिचानको राजनैतिक दलहरू स्थापना गरेर त्यो स्थापित हुँदै मूल प्रवाहका राजनीतिक दलहरूलाई चाहिँ कमजोर गराउने एउटा कडीको रूपमा इलामको चुनावलाई पनि यहाँले बुझिदिनु पर्ने हो।
अब केही मान्छेहरूले यो कुरा बोल्न पनि थाले, इलाममा एमालेका सुवाङ लिम्बूले अथवा सुवाङ नेम्वाङले हार्ने समाचार केपी ओलीले पाइसकेपछि रवि र केपीको गोप्य भेटघाट भयो। बाहिर चाहिँ रासपालाई जिताउनका लागि रवि देखिए पनि भित्र चाहिँ केपी ओलीले निर्देशन दिइसकेपछि अथवा केपी ओलीले भनिसकेपछि रासपा चाहिँ सुहाङलाई भोट हाल्नका लागि तयार भएको र बाहिर देखाउने चाहिँ मुखौटो मात्रै चाहिँ मिलन लिम्बूलाई बनाइयो र रासपाको भोट चाहिँ एमालेतिर जाँदाखेरि सुहाङको त्यसरी बढ्यो र बाहिर मिलन लिम्बूलाई उठाए पनि रासपाले भित्री रूपमा सुहाङलाई सहयोग गर्यो भन्ने चाहिँ अहिले सार्वजनिक हुन थालेको छ। यो धेरैजनाले बोलेको सुन्न थालेँ मैले, यो सत्य हुनसक्छ?
होइन, यो गठबन्धनको धर्म निभाएको त त्यहाँनिर स्पष्टै देखिन्छ नि त।
भनेपछि
आजको जुन सत्ता गठबन्धन छ त्यो सत्ता गठबन्धनमा नेकपा एमालेका उम्मेदवारलाई जिताउने यिनीहरूको भित्री सहमति भएको त प्रष्टै देखिन्छ मत परिणामले।
बाहिर चाहिँ मिलन लिम्बूलाई चाहिँ मुखौटा बनाए
मिलन लिम्बूलाई मुखौटा बनाए भित्र यिनीहरूको सहमति भइसकेको छ। जस्तो माधव नेपालको पनि त त्यहाँ भोट हेर्दाखेरि चाहिँ समाजवादी पार्टीको त छ नि, होइन, त्यो त छ नि।
एकदम न्यून आएको छ अहिले।
त्यो भनेको अर्थ के हो त भनौँ भन्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ त्यहाँनिर सत्ता गठबन्धनले नेकपा एमाले जिताउने भनेर माओवादी त खुलेर लाग्यो होइन, भनेपछि अरूहरूलाई पनि घुमाउरो पाराले तपाईँको चाहिँ भोलिको गठबन्धनको स्पेस क्रिएट गर्ने हिसाबले चाहिँ त्यहाँनिर चाहिँ आएको त्यो पनि देखिन्छ। त्यसमा पनि त्यति अन्यथा छैन, त्यति त्यसलाई चाहिँ रूपमा हेर्नु, किन राजनीतिमा चाहिँ देखाउने एउटा कुरो हुन्छ, भित्री अर्को कुरा हुन्छ, त्यो स्वाभाविक हो।
यो हो। तर 34,000 मतगणना भइसक्दा भनेको त्यो लगभग आधा हो, 69,000मा 34,000 भनेपछि अब 35,000 होला। 34,000 मत गन्दा पनि उनी 1945मा खुम्चिएका छन् मिलन लिम्बू, जो वैकल्पिक शक्ति भनेर आएको थियो रासपा, जो चाहिँ 84मा मिसन 84 भनेर एकल बहुमतका साथ रविले प्रधानमन्त्री बनाउने लक्ष्यका साथ आएको रासपा 34,000 मत गन्दा 1945मा खुम्चिनु परेको छ भने अब रविको मिसन 84मा अथवा रविको प्रधानमन्त्री बन्ने जुन ख्वाब थियो त्यसमा धक्का पुग्यो हो
होइन, मिसन 84मा कुनै पनि यसले त्यस्तो चाहिँ धक्का पुगेको हुँदैन, केही आंशिक रूपमा पुगेको हुन्छ। तर मात्रै गर्ने मिसन 84 भनेर भन्दै गर्दा रविजीलाई मिसन 84सम्म पुग्न दिन्छन् कि दिँदैनन् त्यो महत्त्वपूर्ण कुरा हो।
भन्नुको मतलब
त्यो मतलब रविजीलाई मिसन 84सम्म पुग्न नदिइकन रविजीलाई कुनै केसमा मानौँ न अहिलेकै छानबिन केसबाट चाहिँ उनले सत्ता छोड्नु पर्ने र छानबिनको केसमा चाहिँ उनी चाहिँ दोषी ठहरिएर चाहिँ भोलि फेरि एउटा चुनावै चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने स्थितिमा पनि त्यो पार्टी त कोल्याप्स हुन्छ नि त, त्यो त्यति नै खतरा छ त्यो।
त्यो खतरा पनि छ।
किनभने अब नेपाली काङ्ग्रेसले जुन खालको संसदमा चाहिँ गतिविधि गरेको थियो अब त झन् व्यापक रूपमा गर्ने अवस्था चाहिँ सिर्जना भएको छ। किनभने गगन थापाहरूले अब छोड्नेवाला छैनन्, उनीहरू झन् कसिरहेको छ। किनभने उनीहरू सबै कुराहरू, किन राजनीतिमा सबै कुराहरू मापन गरेर मात्रै स्टेप्सहरू चालेको हुन्छ। काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले चाहिँ संसदमा त्यो खालको हरकत गर्छ कसैले पनि परिकल्पना गरेको थिएन। तर त्यो हरकत गर्दै गर्दै गर्दाखेरिमा चाहिँ त कम्तीमा पनि रविजीको लोकप्रियतामाथि त ठुलो प्रश्न त्यसले उठाइदियो नि त। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले रविजीबाट अलग गरिदिनु भयो भने त्यो पार्टीको अस्तित्व रहनेछ? रहँदैन नि। त्यसले गर्दाखेरि रविजी 84सम्म पुगे एउटा विकल्प रहन सक्छ, 84सम्म पुगेन भने त अटोमेटिक चाहिँ नयाँ शक्तिहरू त अलरेडी इमर्ज भइसकेको छ।
जस्तो आज रासपा जुन हाइटमा छ, पार्टी जन्मिएको 6 महिना पुग्दा नपुग्दै 20 सिट जितेको रासपा, त्यसपछि अर्को एक सिट थप्न सफल रासपा, त्यो रासपाभित्र को को नेता छन्, के के नेता छन्, कति मन्त्री छन्, कति चाहिँ त्यहाँका जिम्मेवार नेता छन्, त्यसले कुनै माने राखेको छैन। केवल रवि लामिछानेले स्थापना गरेको पार्टी भएकै कारण रासपाले 20 सिट जित्या हो नि।
हो,
रवि बाहेकका अरू अनुहार त चिनेका अनुहार थिएनन्।
कसैले चिनेको छैन।
20 सिट ल्याउनमा पनि रविको योगदान हो, त्यो पार्टी जन्मिनुमा पनि रविको योगदान हो।
हो, रविको योगदान हो,
डाक्टर उद्धव सिग्देलले अथवा म उमेश सुवेदीले अथवा कुनै अर्को A to Z नामबाट जसको आए पनि उसले पार्टी खोल्या भए पनि यो स्थिति सिर्जना हुन्थेन।
हुँदैन।
किनभने झन्डै 5-6 दशक राजनीति गरेका माधव नेपालले नेतृत्व गर्ने पार्टीले जम्मा 10 सिट जित्यो र त्यसमा पनि राष्ट्रिय पार्टी बन्न नसकेको अवस्थामा रवि लामिछानेले एउटा हाइट बनाएको थियो। आज त्यो पार्टीले जुन किसिमको हाइट गुमायो इलाममा, हुन त योभन्दा अगाडिको निर्वाचनमा सुभाष नेम्वाङले 30,000 र 29,000 डम्बर खड्काले ल्याउँदै गर्दा रासपाको 1300-1400मै सीमित रहेछ। त्यो हिसाबले अहिले मत बढ्या हो, तर यसलाई बढ्या भन्न मिल्दैन यति कम स्थितिमा। हिजोको तुलनाले आज उसलाई घाटा परेको छैन। तर आज जुन अवस्थामा रासपा खुम्च्यो, हिजो जुन अवस्थामा रासपा बन्यो, यो दुइटैको कारक रवि हो। किनभने हिजो रविका कारण त्यो पार्टी बन्यो, 20 सिटमा गयो।
आज रविको सहकारी प्रकरण, नागरिकता प्रकरण, पासपोर्ट प्रकरण, रविका विभिन्न किसिमका गतिविधि, यो सबैको कारण रासपाले इलाममा यो पराजय भोग्न पुग्यो हो। के भन्नुहुन्छ यसमा? किनभने पिकमा पुर्याउने पनि रवि, पिनमा पुर्याउने पनि रवि भयो क्या यहाँ।
मेरो प्रष्ट बुझाइ के छ भन्दाखेरि यहाँहरूले घटनाक्रमहरूलाई पनि हेरिदिनु होला। र प्रष्ट बुझाइ के छ भन्दाखेरि इलामेली जनताले चाहिँ रविको त्यो क्यारेक्टरिस्टिक्सलाई मात्रै हेरेर चाहिँ रविको पार्टीलाई इग्नोर गरेको होइन। एउटा यहाँले भने जस्तो चाहिँ भित्री एउटा साठगाँठको एउटा त्यो हो भने दोस्रो इलामका लागि, इलामका जनताको लागि, कोशी प्रदेशका लागि रवि महत्त्वपूर्ण पात्र होइनन्।
एउटा यो
कोशी प्रदेशका लागि त्यहाँ महत्त्वपूर्ण भनेको चाहिँ पहिचानवादी चाहिँ जुन राजनीति हो त्यो पहिचानवादी राजनीति
अनि पहिचानकै राजनीतिले गर्दा रविको पार्टी पछि पर्या हो त कसरी?
एक्ज्याक्टली हो। किन भन्दाखेरि मैले अघि नै पनि यहाँलाई उदाहरण दिएँ नि त, बर्दियामा चाहिँ काङ्ग्रेस र माओवादी जुन माओवादीको अखडा हो त्यहाँनिर चाहिँ तपाईँको दुईवटा मिल्दाखेरि पनि एकजना स्वतन्त्र थारूले चाहिँ थारू एसोसिएसनको पोलिटिक्स गरिदिँदै गर्दाखेरिमा चाहिँ थारू जितेर आयो नि त। जहाँ जसको बाहुल्यता छ त्यहाँ पहिचान चाहिँ महत्त्वपूर्ण हुन्छ। मधेसमा पनि तपाईँले त्यही कुरा चाहिँ पाउनुहुन्छ। मधेसमा मधेसीहरूको जुन एसर्सन हो, जुन आइडेन्टिटीको कुरा हो, त्यो आइडेन्टिटीमा चाहिँ नेसनल पार्टिजहरू चाहिँ त्यहाँनिर लुज गरिरहेको अवस्था हो नि त। त्यहाँनिर रविजी त छिर्नै नसकेको अवस्था हो साँच्चै भन्नुहुन्छ भने मधेसमा अस्ति उसलाई लिएर गए नि उपनिर्वाचनमा तपाईँको रमेश खरेललाई लज्जास्पद हार भएर फर्किनु पर्यो हो नि त।
रमेश खरेललाई
नत्र रमेश खरेल त व्यक्तित्वका हिसाबले सबै हिसाबले चाहिँ त उनी जित्न पर्ने पात्र थिए नि। तर तिनै उपेन्द्र जुन यादव हो, एक हिसाबले भन्ने नि त कन्ट्रोभर्सियल चाहिँ फिगर हो नि उपेन्द्र यादव भने चाहिँ त।
हो।
त्यो कन्ट्रोभर्सियल फिगरसँग पनि हाल्नु भनेको चाहिँ त्यो जहाँ आइडेन्टिटी चाहिँ गढेको छ नि, त्यो आइडेन्टिटी गढेको ठाउँमा चाहिँ रविजीहरूको खासै भूमिका चाहिँ रहँदैन। रविजीहरूले जित्ने कहाँ हो, रविजीहरू चुनाव लड्ने कहाँ हो भन्दाखेरि काङ्ग्रेसको विकल्पमा हो। काङ्ग्रेस जहाँ पहिलो छ त्यहाँनिर रविजीहरू पहिलो हुन जाने हो। काङ्ग्रेसको वैकल्पिक डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि चाहिँ त त्यहाँ यदि काङ्ग्रेस चाहिँ पहिलो नम्बरमा हुन्थ्यो भने चाहिँ चुनावमा रविजीहरूको अर्को एक खालको रणनीति हुन्थ्यो। तर त्यहाँनिर चाहिँ त पहिलो त सत्ता गठबन्धन नै एक नम्बरमा छ, दोस्रो सत्ता सहकार्य गरिरहेको छ भने तेस्रो चाहिँ महत्त्वपूर्ण चाहिँ के भने पहिचानको राजनीति त्यहाँ स्थापित भइसकेको छ। भनेपछि त्यस्तो ठाउँहरूमा अब जहाँ क्षेत्रीय दलहरूको प्रभाव र पहुँच हुन्छ त्यहाँ रविजीहरू जाँदैन। रविजीहरू चुनाव लड्ने भनेको चाहिँ काङ्ग्रेसलाई जहाँ चाहिँ अप्ठ्यारो पार्नुपर्ने छ त्यही ठाउँमा नै चाहिँ रविजीहरू प्रतिस्पर्धा गर्ने। त्यसै कारण रविजीहरू भनेको काङ्ग्रेसको वैकल्पिक पार्टी हो भन्ने खालको चाहिँ बुझाइको कारणले गर्दाखेरि नै काङ्ग्रेसका तेस्रो तहका नेताहरू, दोस्रो तहका नेताहरू चाहिँ जुन महामन्त्रीहरू जसरी चाहिँ रविका विरुद्धमा खनिएका छन् नि, यो काङ्ग्रेसको वैकल्पिक हुन खोजेकोले काङ्ग्रेसलाई नै खोज्न खोजेको कारणले गर्दाखेरि यसलाई सक्नुपर्छ भनेर जुन संसदमा बाहिर जसरी चाहिँ उनीहरू लागिरहेका छन्, यसबाट प्रष्ट छ रविजी पहिचानको राजनीति हुने स्थानहरूमा चाहिँ उहाँ सक्नुहुन्न, तर काङ्ग्रेसको चाहिँ अन्यत्रतिरको चाहिँ काङ्ग्रेसको विकल्प हुने, काङ्ग्रेसको चाहिँ जहाँ जनमत छ त्यो जनमतलाई चाहिँ प्रहार गर्न रविजीहरू आउने हो।
अब यो हिसाबले त पार्टीभित्र, रविको पार्टीभित्र त मथिङ्गल हल्लाउने काम त भयो। उनीहरू त ठुलो आशा देखाएको थिए, वैकल्पिक शक्ति खोजिरहेछन्, हामी नै जित्छौँ भन्ने तरिकाले आएको थिए। त्यो नेता कार्यकर्तामा एक प्रकारको निराशा छाउने हो अब राष्ट्रिय स्वतन्त्र पार्टीमा। र यही कारण राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ जुन किसिमको एउटा मनोबल उच्चो हुँदै आइरहेको थियो, अब मनोबल बिस्तारै गिर्ने अवस्था आउने हो।
होइन, एउटा मनोबल त गिर्छ नै पक्कै पनि, किन भन्दाखेरि चुनाव नै सर्वे सर्वा कुरा हो, चुनाव नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन।
हजुर
फर्स्ट एटेम्प, सेकेन्ड एटेम्प, यो त थर्ड एटेम्प हो नि त राष्ट्रिय स्वतन्त्र पार्टीको।
हजुर
किन फर्स्ट एटेम्प चाहिँ उसमा गर्यो, मुनानसीमा गर्यो, त्यसपछि दोस्रो चाहिँ उपनिर्वाचनमा दुई ठाउँमा चाहिँ एटेम्प्ट गर्यो, त्यसपछि गएर तेस्रो चाहिँ तपाईँको अहिले एटेम्प्ट हो नि त।
हजुर,
किन राजनीतिक दलहरू एटेम्प्ट गर्दै जान्छ, अब उनीहरूले कहाँनिर चाहिँ स्पेस बनाउने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। उनीहरूले के बुझ्यो भन्दाखेरि उनीहरू स्पेस काङ्ग्रेसको विकल्पमा मात्रै बनाउन खोजिरहेको छ र त्यसले के हो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन काङ्ग्रेसबाट गएका र चाहिँ काङ्ग्रेसको चाहिँ डेमोक्रेटिक फेभर भएकाहरूलाई चाहिँ अब के अप्ठ्यारो पर्दैछ भन्दाखेरि हामी काङ्ग्रेसको विकल्प भन्दा पनि काङ्ग्रेससँगको सहकार्यको चाहिँ स्थिति चाहिँ जानुपर्ने हो कि भनेर चाहिँ सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आन्तरिक रूपमा चाहिँ त्यो धाजा पर्ने स्थिति चाहिँ पक्कै पनि आउँछ, धाजा पक्कै पनि धाजा पार्नेछ त्यहाँनिर।
यो चुनावले चाहिँ धाजा फाट्ने सम्भावना।
अब आफ्नो मूल्याङ्कन चाहिँ सही मूल्याङ्कन गर्ने बेला आयो होइन त?
एक्ज्याक्टली अब गर्नुपर्छ। किन अहिलेसम्म त उनीहरू चाहिँ माथि सतही रूपमा चाहिँ विशेष गरेर चाहिँ सोसियल मिडिया थ्रु नै चाहिँ क्याम्पेन गर्न सकिन्छ, त्यसमार्फत नै चाहिँ पिपुलकोमा चाहिँ पुग्न सकिन्छ भन्ने खालको चाहिँ जुन एउटा ह्याङओभर थियो त्यसबाट चाहिँ अब रियलिस्टिक हुनुपर्ने जरुरी छ।
अहिलेसम्म उनीहरू हावामै थिए। कतिपयले प्रश्न उठाउँथे नि त, रासोपाको नीति पनि छैन, विधान पनि छैन, विधि पनि छैन, सिद्धान्त पनि छैन, त्यसकारण यो पार्टी होइन यो झुन्ड हो भनेर आरोप लगाइरहेको थिए। साँच्चीकै यी आरोपहरू अब सत्य साबित भएको हो?
त्यो आरोप त तपाईँकोमा म सुरुमा त मै लगाउँछु नि, मैले लगाएँ नि।
अब त्यो सत्य साबित भयो, जनताले के खोज्दो रहेछ
रासोपाको आजको राजनीतिक दर्शन के हो थाहा छ नि मलाई, मैले उनको सबै कुराहरू पढाएको छु। राजनीतिक दर्शन के हो त्यो प्रश्न छैन, अर्थनीति के हो त्यो पनि प्रश्न छैन, विदेश नीति के हो त्यो पनि प्रश्न छैन, सामाजिक रूपान्तरणको नीति के हो त्यो पनि प्रश्न छैन। आजसम्म त एउटा के हो भन्दाखेरि पपुलिजमका नाराबाट चाहिँ स्थापित भएको नि, पपुलिजमको नाराबाट धेरै दिन चल्न सकिँदैन। ठिक छ, यो देशमा व्यापक भ्रष्टाचार छ, व्याप्त भ्रष्टाचार छ। भ्रष्टाचारको मुद्दा उठाएर पपुलिजम उठाएर मात्रै पिपुललाई बर्गलाएर चाहिँ चुनाव जितेर म्यान्डेटै नभइकन तपाईँ सरकारमा चाहिँ जानुहुन्छ भने पिपुलले अब्जर्भ गर्दैन, मजाले गर्छ। त्यसले गर्दाखेरि पपुलिजम नेपालमा कति खपत हुन्छ भन्ने कुरा चाहिँ त एक लेभलमा हुन्छ, तर सधैँ हुँदैन।
भने पपुलिजमको युग सकियो, रासोपामा
नेपालको सन्दर्भमा चाहिँ विशेष गरेर रासोपाको चाहिँ सन्दर्भमा चाहिँ पपुलिजमको चाहिँ उहाँको युग सकिएको, पपुलिजमको युग सकिएको छ।
युग सकियो। अब रिभाइभ अथवा यो कुरालाई राम्रोसँग रिथिङ्क गरेन भने के हुन्छ अवस्था?
होइन होइन इस्टाब्लिस पोलिटिकल पार्टी जो उसले आफूलाई करेक्सन गरेर चाहिँ अगाडि आउँछ भने नेपाली जनता फेरि पनि भोट हाल्न त तयार हुन्छ।
करेक्सन चाहिँ गर्न जरुरी छ।
उसले आफूलाई करेक्सन गर्न जरुरी छ।
अब अर्को हुन त पुरानो पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी, तर राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिसकेपछि विकल्प वैकल्पिक भन्न थालियो र उसले अलिकति फरक एजेन्डा पनि बोक्छ। हुन त उसको दुई अर्थी लाग्ने काम भइरहेछ, यही संविधान मानेर संसदमा प्रतिनिधित्व पनि गरिरहेछ, सडकमा चाहिँ राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो र संहिता खारेज हुनु पर्यो भन्ने आवाज पनि उठाउँदै गइरहेछ। अब हामी विकल्प हो भनिरहेको थियो उसले, म पो बोक्छु राज संस्था हिन्दू राष्ट्रको एजेन्डा म बोक्छु, जुन बिपीले हिजो प्रतिपादन गरेको भन्ने समय बिपीको जन्मजयन्ती समेत मनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिसकेपछि अब केही हुन्छ कि भन्ने आशा पलाएको राष्ट्रिय प्रजातन्त्र पार्टी त्यहाँ आमसभा गर्दा ज्ञानेन्द्र शाहीले भोट माग्दा अथवा यी पार्टीहरूले भोट माग्दा मान्छेको उपस्थिति पनि राम्रै देखिन्थ्यो। यत्रो मत गर्न सक्दा 100 मत कटाउन सकेका छैन, यो त लज्जास्पद भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी किन रोजाइमा परेन? उसको एजेन्डा चाहिँ असफल भएको हो। अब
होइन, एजेन्डा असफल भएको भन्दा पनि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ प्रष्टता कहाँनिर देखिएन भन्दाखेरि चाहिँ संसदीय लोकतन्त्रलाई चाहिँ उनीहरूले प्रयोग गरिरहेको हो अथवा संवैधानिक राज संस्था अथवा चाहिँ राजालाई प्रयोग गरिरहेको त्यो प्रष्टता भएन।
जनताले किन यति धेरै अस्वीकार गर्दै, लज्जास्पद अस्वीकार अझ उसको छ।
किन होइन, उनीहरू प्रश्न नभइसकेपछि जनताले के का आधारमा भोट दिने? कि हामी राजा बाहेक अरू कुरै छैन नेपालमा, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र यो हाम्रो बटम लाइन हो। यति स्थापना नहुन्जेलसम्म हामी संसदमा पनि जाँदैनौँ, हामी सङ्घर्ष मात्रै गर्छौँ भनेर चाहिँ किन भन्न सकिरहेको छैन? उसलाई सत्ता पनि चाहिएको छ। त्यसपछि गएर उसलाई चाहिँ पिपुललाई चाहिँ बर्गलाउनको लागि पिपुलको चाहिँ सेन्टिमेन्ट लिनलाई, विशेष गरेर मेजोरिटीहरूको सेन्टिमेन्ट लिनलाई संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भन्नुपर्ने पनि छ।
हिन्दू राष्ट्र पनि भन्नु परेको छ,
अनि सङ्घीयता चाहिएको छैन भनेको छ, सङ्घीयताको चाहिँ गएर चाहिँ सभामुख पनि भएकै छ, सरकारमा पनि गएकै छ।
सरकारमा पनि गएकै छ।
यस्तो दोधारे चरित्रलाई चाहिँ नेपाली जनतालाई चाहिँ एकदम बेकुफ छन् भनेर जे भनिदिए नि हुन्छ भनेर चाहिँ तपाईँ जान्नुहुन्छ, नराम्रोसँग जवाब दिन्छन्। इलामबाट त्यो जवाब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिएको। अब मलाई लाग्छ यहाँकै संवादमा हो क्यार गरिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा टिप्पणी गरिसकेपछि ज्ञानेन्द्र शाहीजीलाई चाहिँ अलिकति चित्त दुखेछ कि उहाँले कमेन्ट गर्नुभएको थियो।
तपाईँको अन्तर्वार्तामा
मेरो अन्तर्वार्तामा उहाँले कमेन्ट गर्नुभएको थियो, ज्ञानेन्द्र शाहीजी म तपाईँलाई एज अ लिडरको रूपमा मान्छु, तपाईँलाई चाहिँ त कम्तीमा जुम्लीले चाहिँ जिताएर पठाएको त्यो जुम्लीलाई म सम्मान गर्छु कि ज्ञानेन्द्र शाही एउटा राम्रो सांसद हो भनेर म उहाँलाई सम्मान गर्छु। तर तपाईँको नीतिविहीनताले चाहिँ त तपाईँ मात्रै सकिँदै हुनुहुन्न कि चाहिँ समग्र रूपमा चाहिँ आम नेपालीहरूलाई चाहिँ तपाईँहरू चाहिँ त्यो एउटा चाहिँ बर्गेल्याउने कामहरू पनि गरिरहनु भएको छ। त्यस कारण चाहिँ दोहोरो चरित्र नदेखाउनुहोस् कि संसदमै बसेर चाहिँ हामी संसदीय चाहिँ विधि प्रक्रिया मार्फत चाहिँ हामी संवैधानिक राज संस्था चाहिँ स्थापना गर्छौँ भनेर चाहिँ त्यतातिर लाग्नुहोस्, प्रदेशमा नि चुनावमा भाग लिनुहोस्, त्यहाँ पनि चाहिँ सत्तामा जानुहोस्। होइन भने नेपालमा यो संवैधानिक व्यवस्थाबाट तपाईँले 2/3 चाहिँ जनमत लिएर आएर लिएर आएर चाहिँ संवैधानिक राज संस्था संविधान संशोधन गरेर संवैधानिक राज संस्था कायम गर्छु भन्नु भनेको यो दिउँसै रात पर्ने काम हो। यो कुरा नगर्नुहोस्। यदि तपाईँहरू साँच्चै नै चाहिँ संवैधानिक राज संस्था तथा बहुदलीय प्रजातन्त्रको लागि प्रतिबद्ध हो भने तपाईँहरू सडक सङ्घर्षबाट त्यसलाई स्थापना गर्नुहोस्।
तर उहाँहरूले एउटा कुरा गर्नुहुन्छ यही प्रश्न सोद्धाखेरि, हिजोको पञ्चायतकालीन पनि सम्झ्यो, सुधारिएको पञ्चायत अथवा प्रगतिशील उम्मेदवार भनेर अथवा जनप्रगतिशील उम्मेदवारका नाममा चाहिँ काङ्ग्रेस कम्युनिस्टका उम्मेदवार पनि चुनाव जितेर आउँथे र त बहुदल आउन सजिलो भयो 46 सालमा। आज हामी चाहिँ दुइटै फर्म्याटमा चाहिँ अगाडि बढिरहेछौँ र दुइटै चाहिँ प्लेटफर्म युज गरेर चाहिँ हामी यो व्यवस्था फाल्न चाहन्छौँ। यदि हामी संसदमा प्रवेश गरेनौँ भने हाम्रो आवाज सत्ताले सुन्दैन, सत्ताले सुनाउनका लागि अथवा संसदबाट सुनाउनका लागि, जनतामा पुर्याउनका लागि हामी त्यो प्लेटफर्म प्रयोग गर्छौँ। त्यहाँबाट मात्रै पुग्दैन भने हामी सडकमा आएर सडक आन्दोलन गर्छौँ। दुइटै प्लेटफर्म प्रयोग गर्ने हो भन्नुहुन्छ कि उहाँहरू?
होइन, त्यही त कन्फ्युजन हो। यदि दुइटै प्लेटफर्म चाहिँ पञ्चायतकालमा नेपाली काङ्ग्रेसले चुनाव लडेर गरेको भएदेखि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ 7 दशक लामो ऐतिहासिक पार्टी र चाहिँ हरेक आन्दोलनको नेतृत्व गर्न सक्ने सामर्थ्य राख्थ्यो। त्यो सम्भव नहुने कुरा हो। उहाँहरूको पहिलो संसदमा गएर चाहिँ त्यो राख्छु भन्ने तर्क नै चाहिँ ठिक तर्क होइन। किनभने नेपालको परिवर्तनलाई हेर्ने हो भने हरेक परिवर्तन भनेको चाहिँ तपाईँको चाहिँ सडक सङ्घर्षबाट नै भएको छ।
हजुर,
कुनै संविधान संशोधन गरेर चाहिँ परिवर्तनहरू भएका छैनन्। चाहे त्यो तपाईँ 46 सालको भन्नुहोस्, चाहे 7 सालको भन्नुहोस्, चाहे 62 63को भन्नुहोस्, सडक सङ्घर्षबाट गरिने परिवर्तन गरिने देशमा तपाईँले चाहिँ संसदबाट चाहिँ होइन एउटा चाहिँ भलाद्मीहरूको चाहिँ सभाले चाहिँ परिवर्तन गर्छ भनेर अपेक्षा गर्नुहुन्छ भने त्यो यहाँहरूको बुझाइको कमी हो।
भने राप्रपा गलत ट्र्याकमा छ।
एक्ज्याक्टली राप्रपा गलत ट्र्याकमा छ। राप्रपा स्पष्ट हुनु पर्यो।
अब राप्रपा रासपाको कुरा गरिसकेपछि हामीले मुढाको पनि कुरा गरिसक्यौँ, पहिचानको पनि कुरा गरिसक्यौँ, त्यो जबरजस्त आयो भन्ने यहाँको तर्क छ। अब कुरा गरौँ न त पुराना पार्टीहरू, जनताले चाहिँ मेनु हेरेर अन्तिममा मोमै खायो होइन, फेरि
एक्ज्याक्टली विकल्प थिएन।
विकल्प यत्रा थिए त, अनि
होइन, यी विकल्प होइनन्,
को हो त विकल्पहरू
यी भन्दा पनि फरक विकल्पहरू थिए।
कहाँ छन् ती?
त्यहाँनिर चाहिँ तपाईँको यी त के भने नि those all of are tested, एउटा पहिचानवादी बाहेक त सबै टेस्टेड हो नि त। अब त त्यसरी भन्नु पर्यो, पहिचानवादी बाहेक रासपा पनि त टेस्टेड हो नि त।
रासपा पनि
रासपा त गृहमन्त्री भए प्रत्येक चाहिँ दिनमा अथवा प्रत्येक 7 दिनमा चाहिँ एउटा ठुला माछा तपाईँको चाहिँ खोरमा गएको चाहिँ थाहा पाउनुहुन्छ भन्ने चाहिँ रासपा आज कति महिना भयो सरकार बनेको?
भनेपछि यो भ्रम रासपाको चिरियो, यो भ्रमलाई जोगाएर राखेर, भ्रमै मैले यस यहाँ ध्यान दिनुपर्ने कुरा यहाँ छ, यो भ्रमलाई जोगाएर यो भ्रमको चाहिँ बिर्को नखोलेर सत्तामा पहिलोपटक त गए गल्ती भयो, दोस्रो पटक सत्तामा नगइदिएको भए
चिरी। एक्ज्याक्टली एक्ज्याक्टली एक भ्रम रहिरहने थियो।
एक भ्रम रहिरहन्थ्यो र इलाममा चुनाव जित्न सहज हुन्थ्यो।
एक्ज्याक्टली।
अनि त्यही बेलामा सहकारीको प्रकरण यसरी छताछुल्ल भएर नआइदिएको भए त्यो पनि जित्न सकिन्थ्यो। अर्को काङ्ग्रेसले संसदमा चाहिँ आयोग बनाऊ भनेर भन्दा भन्दै भन्दा भन्दै आयोग बनाउन भागेर संसद बैठक नै अन्त्य गरिदिएको कारण पनि रविलाई घाटा भएको हो।
अनि रविजीलाई धेरैतिरबाट घाट, किनभने होइन एक्ज्याक्टली इस्टाब्लिस नभइसकेको पार्टीले चाहिँ धेरै विचार पुर्याएर चाहिँ काम गर्नुपर्छ।
यी मैले भनेका कुराहरू गल्तीमाथि गल्ती गरे,
हो, उनी थप्दै गए, ठुला पार्टीहरूले च्याप्दै गए, त्यो च्याप्दै गएको हो कि। अब ठुला पार्टीहरू के हो त भन्दाखेरि ठुला पार्टीहरू भनेको चाहिँ आजका मितिमा पनि चाहिँ पहिचानको राजनीति नभइसकेको र केही चाहिँ हिमाल र पहाडी क्षेत्रहरूमा भनेको चाहिँ यिनीहरूको आफ्नो वर्चस्व छ। यिनीहरूमा त तपाईँको चाहिँ अरूले चाहिँ विकल्प सही ढङ्गबाट दिनै सक्दैनन्। विकल्प दिने एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आफै चाहिँ अहिले चाहिँ कन्ट्रोभर्सीमा परिरहेको छ।
उत्थान पर्यो।
त्यस कारण चाहिँ मेनु रोजेको भन्दा पनि चाहिँ सत्ता गठबन्धनको रणनीतिक जितको रूपमा चाहिँ यसलाई हेर्नुपर्छ।
अब 62-63को आन्दोलनपछि विरासतको राजनीति गर्ने, वंश परम्पराको राजनीति तोड्ने, राज संस्था फाल्ने, परिवारमा जन्मेकै आधारमा बाउ चाहिँ हिजो राजा थियो भने छोरा राजा हुने परम्परा हामी फाल्छौँ, राजा फाल्छौँ, जनताको छोरो जनताकी छोरी राष्ट्रपति हुने अथवा जनप्रतिनिधि हुने व्यवस्था ल्याउँछौँ भनेर यिनीहरूले राजा फाले हो नि। आज बझाङमा त थोरै मतले 266 मतले उनी हारे, वंश परम्परा उनकै बाउको गाडी दुर्घटनामा निधन भयो, काङ्ग्रेसले छोराले टिकट दियो, त्यहाँ काङ्ग्रेस सफल हुन सकेन। इलाममा सुभाष नेमाङको निधन भयो, एमाले सुहाङलाई टिकट दियो, उनी लगभग सफल भइसके जस्तो छ। के वंश परम्परा जनताले अनुमोदन गरे हो? हिजो 30 वर्ष सुभाष नेमाङले खाए, अब छोराले फेरि अर्को 30 वर्ष खानाका लागि त्यहाँका जनताहरूले चाहिँ स्वीकार गरेर चाहिँ वंश परम्परा यानि कि राज संस्था जस्तो व्यवस्था हामीलाई त्यही स्वीकार्य थियो भन्ने सन्देश दिन खोज्या हो।
केही अंश हो, त्यो पुरै त चाहिँ होइन। त्यहाँ इलाममा जित्दै गर्दाखेरिको एक्ज्याक्ट होइन, एमाले सङ्गठन, एमाले चरो मुसो जो उठाइदिए पनि सङ्गठनको एउटा भोट आउँछ र सुहाङलाई आफ्नो पिताजीको केही सिम्प्याथीको भोट पनि आयो।
होइन भने सुवाङको राजनीतिक योगदान के छ त? उनी त अस्ट्रेलिया बसेर आएको थिए।
र तेस्रो केपी ओलीजीले सारा सत्ता गठबन्धनलाई चाहिँ एक ठाउँमा राख्नुभयो कि चाहिँ सत्ता गठबन्धनको उम्मेदवार सुहाङलाई जिताउनको लागि माओवादीको भोट पनि त्यहाँनिर परे होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि यदि कोही भोटरहरू रहेछन् ती पनि चाहिँ त्यतैतिर गए होइन। इन्डाइरेक्ट रूपले चाहिँ तपाईँको चाहिँ सर्कुलेसन त भयो नि, त्यो पनि गयो। त्यो के हो भन्दाखेरि सत्ता गठबन्धन, केही सिम्प्याथी र एमालेको सङ्गठन सबैभन्दा महत्त्वपूर्ण कारण हो कि चाहिँ त्यहाँनिर वंशको राजनीति भन्दा पनि चाहिँ एमाले जसलाई उठाउँछ सङ्गठनको भोट पाउँदै गरेर केही सिम्प्याथीको भोट हो। अब एउटा कुरा के हो भन्दाखेरि चाहिँ टोटल सिम्प्याथीमा गएको हो भने चाहिँ त बझाङमा नै आउनु पर्थ्यो होला नि, तर त्यहाँ आउन सकेन। त्यो सिम्प्याथीमा पनि टोटल जाँदो रहन्छ भन्ने कुरा त त्यहाँबाट चाहिँ देखियो नि त। त्यसले गर्दाखेरि सिम्प्याथी मात्रै होइन, एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि एमालेको तलदेखि माथिसम्म उसको सङ्गठन जबरजस्त छ आज नेपालको राजनीतिमा, पोलिटिकल पार्टिजहरूमा। दोस्रो केपी ओलीजीको चाहिँ नेतृत्व बडो चलाखीपूर्ण छ। अझ म त त्यति भन्छु, उहाँको दिमाग त साँच्चै नै दिमाग छ। जुन दिन उहाँ चुनाव भइरहेको छ होइन, त्यही दिन चाहिँ उहाँ चाहिँ चतरामा आएर कुम्भ मेलालाई चाहिँ उहाँले ओली मेला बनाइदिनु भयो, एमाले मेला बनाइदिनु भयो, एमाले भेला बनाइदिनु भयो। त्यो उहाँको चाहिँ एउटा चाहिँ राजनीति गर्ने जुन जुन शैली हो नि, उहाँले हर पक्षलाई ध्यान दिने के। यतापट्टि चाहिँ सनातनीहरूलाई पनि ए म तिमीहरूसँग सँगै छु भनेर चाहिँ त्यहाँ आएर चाहिँ एउटा चाहिँ सनातन परम्पराको कुम्भ मेलालाई पनि एमाले मेला बनाइदिनुहुन्छ होइन। अर्कोतिर चाहिँ उतातिर चाहिँ निर्वाचन भइरहेको छ, छोड यो पहिचान सहिचान केही पनि होइन, सबभन्दा ठुलो भनेको चाहिँ सङ्गठन हो, सबभन्दा ठुलो भनेको विचार हो, त्यो भित्र गोलबद्ध हुनुपर्छ भनेर त्यहाँका पिपुललाई पनि चाहिँ कन्भे गरिरहनु भएको छ। नि तेस्रो चाहिँ सत्ता गठबन्धनलाई सबलाई डन्डा लगाउनु भएको छ। अब यहाँनिर देखिन्छ सत्ताप्रति को कति इमान्दार छ गठबन्धनप्रति भनेर सबैलाई चाहिँ उहाँले चाहिँ डन्डा लगाइरहनु भएको छ, जसले गर्दाखेरि त्यहाँनिर परिणाम निकाल्नलाई चाहिँ ओलीजीलाई सहज भयो।
तर योगदानको हिसाबले सुहाङको खासै राजनीतिक योगदान त होइन, तर पिताको हो।
एक्ज्याक्टली पिता अब यो के हो भन्दाखेरि केही न केही त मैले वंश परम्परालाई चाहिँ अस्वीकार त गरिनँ नि, केही सिम्प्याथीको भोट आयो भनेको मैले वंश परम्परालाई स्वीकार गरेको, तर पुरै त्यही मात्रै चाहिँ कारण हो भनेर भन्न चाहिँ मिल्दैन, किनभने कारण एमालेको सङ्गठन हो।
तर एमाले आफैमा पहिचान विरोधी जस्तो देखिन्छ क्या, सङ्घीयताकै हकमा भन्नुहोस् अथवा जातीयताकै हकमा भन्नुहोस्, त्यत्रो सिङ्गो कोशी प्रदेशको विरुद्ध केपी ओली एक्लै उभिएका हुन्, यहाँलाई थाहा छ कति ढुङ्गा मुढा भयो केपी ओलीले, त्यो छलेर पनि केपी ओली गएका हुन्।
एक्ज्याक्टली
अब जनजातिहरूले एमालेलाई दुत्कार्छन् भनेर चाहिँ मान्छेले त्यो भाष्य पनि बनाएका थिए। योगेश भट्टराईमाथि आक्रमण भयो, केपी ओलीमाथि आक्रमण भयो। आज त्यही जनजाति प्रभाव भएको जिल्लामा लिम्बू र किरा राईहरूको प्रभाव बढी छ इलाममा, त त्यही ठाउँमा चाहिँ जनजाति विरोधी भनेको एमालेलाई धेरै भोट आयो फेरि।
होइन, त्यो त क्यान्डिडेट पनि एक हिसाबले लिम्बू नै हुन् नि त, हामीले त्यसरी पनि बुझ्नुपर्छ। सुभाष नेम्वाङ पनि लिम्बू नै हुन्, सुभाष नेम्वाङको नि कन्ट्रिब्युसनलाई त्यहाँको पिपुलले चाहिँ बुझेको छ र उनकै छोरा लिम्बू नै हुन् कि।
तर लिम्बू भए तापनि एमाले त जनजाति जातीय पहिचानको विपक्षमा हो नि त।
जातीय हिसाबले पनि के हो भने त्यो अनि विपक्षमा भयो, अर्को त्यहाँनिर बाहुन छेत्री क्यान्डिडेट दिनु पर्थ्यो नि त। त्यो त राजनीतिमा हरेक ट्याक्टिक्सहरू अप्नाउनु पर्छ कि
भनेपछि काङ्ग्रेसले चाहिँ उम्मेदवार उठाउन गल्ती गरे हो अथवा काङ्ग्रेसको प्रभाव त्यस्तै हो त्यहाँ?
होइन, काङ्ग्रेसको त प्रभाव भन्दा नि यसभन्दा अगाडिको चुनावमा त चाहिँ सय मतको हाराहारीमा त 100 मतको हाराहारीमा थियो नि।
झन्डै एक अहिले त धेरैले हार्ने सम्भावना देख्यो।
त्यो के हो भन्दाखेरि चाहिँ काङ्ग्रेसले चाहिँ सङ्गठनप्रति पनि ध्यान नदिएको र
तर दुईटा महामन्त्री शेखर कोइराला त्यहीँ बसेर चुनाव जिताउन खोजेका थिए नि त,
पिपुलले अनि पिपुलको चाहिँ जुन सेन्टिमेन्ट हो त्यो सेन्टिमेन्टलाई चाहिँ काङ्ग्रेसले रिडिङ गर्न पनि नसकेको, रिडिङ गर्नु पिपुलको एक्ज्याक्टली त्यो पिपुलको सेन्टिमेन्टलाई चाहिँ रिडिङ गर्नुपर्छ र खुद चाहिँ जुन क्यान्डिडेट यसभन्दा अगाडि हारेको थियो भने उनले मैदान पनि छोड्नु पर्थ्यो, अर्को नयाँ चाहिँ फ्रेस क्यान्डिडेट लिएर आउने र चाहिँ कम्तीमा पनि त्यहाँको चाहिँ सेन्टिमेन्टलाई चाहिँ बोकिदिने खालको चाहिँ मान्छे चाहिन्थ्यो।
युवा महामन्त्रीहरू त्यहीँ थिए।
तर त्यो क्यान्डिडेट सेलेक्सन काङ्ग्रेसको एउटा रङ हो भने अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा के हो त भनेर भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ जुन जनमत हो त्यो जनमतलाई चाहिँ कुन हिसाबले बुझ्ने भन्ने कुरामा चाहिँ काङ्ग्रेसमा कन्फ्युजन भएको हो।
तर काङ्ग्रेसभित्र त अब आक्षेप सुरु भइसक्यो। शेखर कोइरालाले गगन थापा समूहलाई, गगन थापाले शेखरलाई, अनि यी दुइटैले शेरबहादुरलाई, शेरबहादुरले यी दुइटैलाई आरोप प्रत्यारोप सुरु भइसक्यो।
होइन, आरोप
अन्तर्घात भयो भने फेरि काङ्ग्रेसले त अन्तर्घातमा त एक नम्बरै छ नि।
होइन, आरोप प्रत्यारोपसँगको यो सरोकारको विषय नै होइन। शेरबहादुर देउवाको नेतृत्व फेलर भएको यसरी बुझ्नु पर्यो। पार्टी सभापति आफू हुने अनि यसले अन्तर्घात गरेर चाहिँ चुनाव हार्यो भन्न पाइन्छ? त्यो अन्तर्घातको कारक त आफै हो नि त। त्यो अन्तर्घात हुने स्थिति किन निर्माण भयो? त्यसको जिम्मेवारी लिनु पर्दैन पार्टी सभापतिले?
अन्तर्घात हो या होइन, काङ्ग्रेसले यो लज्जास्पद मुढाभन्दा पछाडि
होइन नि, ठिक छ, अन्तर्घात हो होइन, जेसुकै भए पनि त्यहाँको क्यान्डिडेट हार्दै गर्दाखेरिमा चाहिँ पार्टी सभापति हारेको यति बुझ्नुपर्छ। किनभने पार्टीको नेतृत्व आफूले लिने अनि आफ्नो पार्टीलाई चाहिँ चुनाव जित्न नसक्नु भने नसकाउँदै गर्दाखेरि अरू कसैलाई दोष दिएर हुन्छ? हुँदैन नि। त्यो त जिम्मेवारी लिन पर्यो। मेरा कारणले गर्दाखेरि चाहिँ पार्टी हार्यो भनेर भन्नु पर्यो नि त।
आज परिस्थिति कस्तो सिर्जना भएको छ भने नि, यहाँ मैले कुराकानी गरिरहँदा सामाजिक सञ्जाल यहाँले पनि खोलेर हेर्नुभयो भने चुनाव जित्ने लगभग भइसकेपछि एमाले खुसी हुनु स्वाभाविक छ।
एक्ज्याक्टली।
बझाङमा त जित हात पारिसक्यो, अब इलामको पनि एमाले जित्ने भएपछि खुसी हुनु एमालेका लागि त्यो अस्वाभाविक होइन, स्वाभाविक छ। आफू दोस्रो हुँदा नि घन्टी सफा सखाप भएकोमा काङ्ग्रेस खुसी, हेर्नुहोस् है, अब आफूले चुनाव जितेको छैन तर घन्टीको हालत जुन देखाएको छ त्यसमा काङ्ग्रेस खुसी छ। आफू चाहिँ हार्ने अवस्था, त्यो बेहाल अवस्था, 2000 मत कटाउन नसकेको घन्टी काङ्ग्रेस दोस्रो भएकोमा झन् खुसी भएको छ। अनि मुढामा आएको मत देखेर पहिचानवादी सङ्घीयतावादीहरू तपाईँले अघि भने जस्तो तिनीहरू खुसी छ, अनि जम्मैले जितेको जम्मै खुसी भएको जस्तो देखियो इलामको चुनाव। के हो यो?
यो के हो भने यो क्षणिक हो।
सबै खुसी छन् क्या? हेर्नु त, काङ्ग्रेस हारेर पनि दुखी छैन।
म पहिलो काङ्ग्रेसले चाहिँ जुन रास्वपा चाहिँ चौथो पाँचौँ नम्बर कतिमा पुग्यो होइन, त्यसमा चाहिँ काङ्ग्रेस खुसी हुनु भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मुख्य प्रतिस्पर्धी भोलि हामीलाई चाहिँ डेमोक्रेटिक फोर्सेसको रूपमा रिप्लेस गर्ने चाहिँ फोर्सेसलाई अहिले नै रोक्नु सकियो, सफल भइयो भनेर काङ्ग्रेस खुसी हुनु स्वाभाविक हो।
हजुर
तर काङ्ग्रेसले के कुरा चाहिँ बुझिरहेको छैन भन्दाखेरि भारतीय काङ्ग्रेसले आज काङ्ग्रेसले जुन नीति लिएको छ रविप्रतिको, त्यही नीति लिँदै गर्दाखेरि चाहिँ भारतबाट काङ्ग्रेसलाई साफ हुने स्थितिमा गएको छ। वेस्ट बङ्गालमा चाहिँ बीजेपीलाई रोक्नको लागि चाहिँ सम्पूर्ण रूपमा त्यहाँको तृणमूल काङ्ग्रेसलाई चाहिँ उसले भोट दियो, आफू शून्यमा झऱ्यो होइन। त्यस्तै गरेर चाहिँ अन्यत्र प्रदेशमा क्षेत्रीय दलहरूसँग चाहिँ जुन समन्वय गर्यो नि काङ्ग्रेसले, त्यो काङ्ग्रेसले समन्वय गर्दाखेरि काङ्ग्रेस आज भारतबाट नै पत्ता साफको स्थितिमा गइसकेको छ भने नेपाली काङ्ग्रेस चाहिँ किन यस्तो गरिरहेको छ मैले बुझिरहेको छैन।
हजुर,
किन यो नेपाली काङ्ग्रेसले केही आत्मघाती कदमहरू चाहिँ चाल्दैछ फेरि पनि।
जस्तो
एउटा पहिलो कुरा के हो भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ जुन खालको चाहिँ कन्ट्रोभर्सी र कन्फ्लिक्टमा गइरहेको छ त्यो आफैमा पनि डेमोक्रेटिक फोर्सेसलाई कमजोर बनाउने एउटा चाहिँ नीतिको रूपमा चाहिँ काङ्ग्रेसलाई चाहिँ बुझिनु पर्दछ। आजको संसद भनेको तपाईँ डेमोक्रेटको मेजोरिटी भएको संसद हो, आइदर राइट हुन् अथवा चाहिँ सेन्टर लेफ्ट जोसुकै हुन्। भनेपछि त्यो मेजोरिटीलाई चाहिँ एकोमोडेट गर्नुको सट्टामा चाहिँ काङ्ग्रेसले आज फेरि पनि चाहिँ कुनै न कुनै रूपमा चाहिँ कम्युनिस्टहरूलाई बोकेर फेरि कम्युनिस्टको पुछार समात्ने स्थितिमा चाहिँ आफूलाई लिएर जाँदैछ। यो रणनीतिक त्रुटि हो काङ्ग्रेसको। भनेपछि तेस्रो महत्त्वपूर्ण कुरा के हो त भनेर भन्दाखेरि काङ्ग्रेसले आफ्नो हिजो चाहिँ जुन जनमत चाहिँ गठबन्धन गर्दाखेरि चाहिँ गुमेको थियो नि, त्यो सदाको लागि गुमाउने खालको परिस्थिति चाहिँ निर्माण गर्दैछ। त्यसकारण चाहिँ काङ्ग्रेसले चाहिँ जुन चाहिँ नीतिहरू लिएर आएको छ त्यो जित्ने नीतिभन्दा पनि चाहिँ भारतीय काङ्ग्रेस जस्तो चाहिँ कुनै फोर्सलाई चाहिँ हराउनको लागि चाहिँ आफू सकिन तयार हुने खालको चाहिँ जुन नीति छ यसले चाहिँ दूरगामी चाहिँ असाध्यै नराम्रो परिणाम र प्रभावहरू पार्छ भन्ने मलाई लाग्छ।
अब जस्तो यो परिणाम आउला, यो त ठिकै छ, एमाले गुमाएको थियो इलाममा सुभाष नेम्वाङले, त्यो ठाउँमा सुभाष नेम्वाङका छोरा सुवाङलाई फर्काएर ल्याउला। उता काङ्ग्रेसले जितेको ठाउँमा एमाले त्यहाँ एउटा कब्जा गरेर जितिसक्यो, कब्जा भन्नाले त्यो ठाउँ चाहिँ एमाले जित हासिल गरिसक्यो, एउटा सङ्ख्या एमाले बढाइसक्यो। यो बिचमा एमालेको चाहिँ फाइदै भएको छ। अब धेरैले भनेको थियो इलामको र बझाङको चुनावपछि चाहिँ फेरि चाहिँ राजनीतिमा एउटा उथलपुथल हुन्छ, सत्ता पलट हुन्छ, सत्ता परिवर्तन हुन्छ, सत्ता गठबन्धन फेरिने सम्भावना छ, भित्रभित्रै चाहिँ बडो खिचडी पाक्दैछ। ओली र देउबाको पटक पटक भेट भएको छ भने देउबा र माधवको भेट भएको, अनि माधवले चाहिँ सत्ता गठबन्धन परिवर्तन हुने, हामीलाई हेपे चाहिँ उथलपुथल हुने, म प्रधानमन्त्री बन्न खोज्दाखेरि चाहिँ कोही कोहीलाई अत्यधिक जलन भएको छ भनेर केपी ओलीले इङ्गित गरिराखेका छन्। वास्तवमा हुँदैछ के? इलामको र बझाङको निर्वाचनको अब लगभग परिणाम आउन थालिसक्यो, यसपछि हुनेछ के?
अब टेन्टेटिभली एउटा चाहिँ प्रष्ट कुरा के देखिन्छ भनेर भन्दाखेरि इलामको चुनावसम्म आउँदै गर्दाखेरिमा यसलाई अलिकति श्रृङ्खलाबद्ध रूपमा चाहिँ तपाईँले लिएर आउनुपर्ने हुन्छ। यसले काङ्ग्रेस र तपाईँको एमालेको चाहिँ एउटा नजदिकीपन गर्नको लागि यसले सहजीकरण गर्दैछ। पहिलो कुरा सहजीकरण यसर्थ गर्दैछ कि चाहिँ संविधान संशोधनको लागि, संविधान संशोधन र त्यसपछि गएर नेपालमा केही हदसम्म चाहिँ स्टेबिलिटी चाहिँ लिएर आउनको लागि कम्ती नै काङ्ग्रेस एक ठाउँमा बसेर, काङ्ग्रेस एमाले एक ठाउँमा बसेर एउटा सरकार बनाएर संविधान संशोधन गरेर नेपाली नागरिकलाई चाहिँ एउटा स्टेबिलिटीको मेसेज दिनको लागि यसले पृष्ठभूमि निर्माण गर्यो।
हजुर,
यसका लागि कोशी प्रदेशको सरकार बनेदेखि र आज चाहिँ अर्को सत्ता गठबन्धन भइराख्दाखेरिमा पनि त्यहाँनिर चाहिँ मध्यावधिमा पनि जान नसक्ने र सत्ता परिवर्तन गर्न नसक्ने चाहिँ खेलले के देखिन्छ भन्दाखेरि काङ्ग्रेसको मूल चाहिँ जुन ऊ छ नेतृत्व छ, त्यो नेतृत्वभन्दा पनि चाहिँ अल्टरनेटिभ चाहिँ जुन नेतृत्व र चाहिँ नेकपा एमालेको बिचमा चाहिँ
शेखर कोइरालाले बारम्बार यही कुरा भन्दै आइरहेछ।
मूल रूपमा शेखर कोइरालाको इनिसिएसनमै आजसम्म चाहिँ यो भएको हो भनेर चाहिँ भन्न सकिने प्रशस्त आधारहरू छन्।
अब केन्द्रमा पनि त्यो सम्भावना हो।
एक्ज्याक्टली। अब के होइन, विकल्प छैन। अब यही व्यवस्थालाई चाहिँ धिकिर धिकिर अगाडि चलाउने हो भने संविधान संशोधनको पक्षमा जानु पर्यो। संविधान संशोधन गर्नलाई काङ्ग्रेस र एमाले चाहिँ एक ठाउँमा नबसिकन उपाय छैन।
अर्कोतिर माधव नेपाल चाहिँ आफू प्रधानमन्त्री बन्न खोजेको जस्तो अथवा देउबाले टेकेसो दिन खोजेको जस्तो, अर्कै गठबन्धन बन्न खोजेको जस्तो गरी बोल्दैछन् नि त, त्यहाँ चाहिँ के हो फेरि?
होइन, त्यो चाहिँ एउटा के हो भन्दाखेरि त्यो देउबाको चाहिँ एउटा असफल गेम मात्रै हो। अब देउबाले के कुरा चाहिँ बुझ्नुपर्छ भन्दाखेरि चाहिँ उहाँलाई जुन शक्तिले यहाँसम्म पुर्याएको थियो त्यसले डम्प गरिसक्यो भन्ने कुरा चाहिँ उहाँले बुझ्नुपर्छ।
भने देउबाको खेल अब काम लाग्दैन
उहाँलाई डम्प गरिसकेको हो। अझै पनि धेरै चाहिँ काङ्ग्रेसका चाहिँ मित्रहरूदेखि लिएर चाहिँ धेरैले भन्छन् कि चाहिँ अझै पनि देउबा पावरफुल भनेर, मैले पार्टीमा पावरफुल होला नै, बाबा आफैले किनेर लिएर आएको भोटबाट चाहिँ आफै जितेर आउँदै गर्दाखेरि पावरफुल र नपावरफुलको मतलब भएन।
भने अब त्यहाँको किङ मेकर शेखर कोइराला हो
पिपुलमा जनमत खस्किँदै गइसकेपछि चाहिँ मलाई लाग्छ पार्टी सभापतिजीको पनि चाहिँ त्यो कमजोरीपन चाहिँ देखिँदै गइरहेको छ।
भने काङ्ग्रेसमा किङ मेकर अब शेखर हो
मलाई लाग्दैन शेखर मात्रै हो भनेर, तर अहिलेसम्म यहाँसम्म राजनीति जहाँसम्म आएको छ नि, 2079 सालको चुनावपछि, मङ्सिरको चुनावपछि राजनीति जहाँ यहाँसम्म आइरहेको छ, यहाँसम्म आउँदै गर्दाखेरिमा चाहिँ यो जुन फेरबदलहरू भइरहेको छन् त्यसको एउटा की प्लेयर चाहिँ शेखर कोइराला पनि हो।
भने अब एमाले र काङ्ग्रेस नजिक भइसक्यो
अब काङ्ग्रेस र एमालेलाई चाहिँ मिल्ने खालको परिस्थिति निर्माण पनि चाहिँ शेखर कोइराला नै गर्छन्।
भनेपछि यता रवि लामिछाने गृहमन्त्री बनेका छन्, किन बनेका छन्, कसरी बनेका छन्, के का लागि रोजेका छन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि छैन, यो भइरहँदा नि यतातिर काङ्ग्रेस र एमालेको गठबन्धन बन्दा त उनी त त्यहाँ जोकरमा पनि भूमिका हुँदैन उनको त त्यहाँ, किनभने काङ्ग्रेस र एमालेको पूर्ण मेजोरिटी हुन्छ। यदि यहाँले भने जस्तो भयो भने सहकारी पीडितहरूले नारा जुलुस गरेका छन्। आज कालीमाटीमा भएको स्वर्णलक्ष्मी सहकारीमा चाहिँ त्यहाँका दसौँ हजार सेयर धनी अथवा सेयर सदस्यहरूले चाहिँ रवि र जीवीले पैसा लिएको रसिदसहित प्रहरी कार्यालयमा उजुरी दिएका छन्। रविलाई कारवाही गर्नु पर्यो भनेका छन्। गृहमन्त्री हुँदा उनी तर्किएका होलान्, बिच्किएका होलान्। भोलि यहाँले भने जस्तो गठबन्धन परिवर्तन भएछ भने रवि लामिछानेमाथि अनुसन्धान कसरी हुन्छ? अथवा काङ्ग्रेसले गठबन्धनै परिवर्तन भएन भने पनि संसदमा यो विषयलाई जसरी उठाएको छ यो कसरी यो टुङ्गो लाग्छ त? अब रवि लामिछानेमाथि बेग्रल्ती प्रश्न उठिरहेछन्, पीडितहरू सडकमा आइसके, रविले अध्यादेश मार्फत सहकारी पीडितहरूलाई पैसा दिन्छु भनेका छन्, पीडितहरूसँग छलफल गरेका छन्, तपाईँहरूको पैसा फिर्ता गर्छु भनेका छन्। एकातिर यो छ, अर्कोतिर गठबन्धनै भत्किने अवस्था छ। यो कसरी सेफ ल्यान्डिङ हुन्छ यहाँनिर?
अब दुईटा चाहिँ महत्त्वपूर्ण पाटो छ यसमा चाहिँ, किनभने एउटा इस्टाब्लिस भइसकेको पोलिटिकल पार्टी जो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले 1मा, कहिले 25मा, कहिले 2मा, 4मा हुँदै गर्दाखेरि पनि एक्जिस्ट भइरहेको छ नि। यो पार्टी आम नागरिकमा चाहिँ स्थापित भइसकेको पार्टी हो। अब खेल चाहिँ सबैभन्दा चाहिँ के हुनसक्छ त्यो महत्त्वपूर्ण हो। जस्तो काङ्ग्रेस एमाले माओवादी त चाहेसम्म चाहिँ रवि लामिछानेजीको पार्टीलाई चाहिँ पूर्ण रूपमा समाप्तै गर्न खोज्छ नि त, तर पार्टी समाप्त हुँदैन। र त्यहाँको एकजना चाहिँ केन्द्रीय नेताले पनि बुझेको छ कि चाहिँ पार्टी अध्यक्षलाई चाहिँ छानबिनमा लिएर जाँदै गर्दाखेरिमा चाहिँ पार्टी चाहिँ सरकारबाट बाहिर जानुपर्छ भन्ने चाहिँ आवश्यक छैन।
भनेर चाहिँ जुन कुराहरू आइरहेको छ नि, त्यहाँनिर हुँदैछ के भन्दाखेरि रवि लामिछानेजी त एक हिसाबले इलामको चुनावपछि चाहिँ करिब करिब कमजोर भइसकेको अवस्था हो। यदि काङ्ग्रेस र एमालेको सरकार बन्छ भने चाहिँ अल्टिमेटली उनी कारवाहीमा
भने राजसभामा धाजा फाट्छ त अघि भन्छ,
कारवाहीमा पर्छन्। कारवाहीमा परिसकेपछि त्यहाँ कसले चाहिँ नेतृत्व लिन्छ र त्यसले चाहिँ रास्वपालाई चाहिँ एक लेभलमा चाहिँ ड्राइभ गरेर जान्छ। किनभने हाम्रो पोलिटिक्सलाई, हाम्रो आन्तरिक पोलिटिक्सले मात्रै सबै कुराहरू निर्धारण गरिरहेको हुँदैन।
माइनस रवि लामिछाने बिनाको पार्टी हुनसक्छ।
एक्ज्याक्टली त्यो पार्टीको सम्भावना जीवन्त छ र यो देशको भूराजनीतिमा खेल्ने शक्तिले चाहिँ केही न केही रूपमा चाहिँ त्यो प्रयत्न पनि चाहिँ गर्छ र त्यसलाई चाहिँ स्थापित गरेको चाहिँ प्रशस्त हिजोका चाहिँ घटनाक्रमहरू पर्छन्, त्यो कुराले पनि पुष्टि गरिरहेको छ। र रवि लामिछाने बाहेकको पार्टी बनाउँदै गर्दाखेरि त केही केही त सेलिब्रेटीहरू जन्मिसके नि त्यहाँ। इभन स्वर्णिम वाग्ले सेलिब्रेटी भइसकेका छन्, सुमना श्रेष्ठ चाहिँ शिक्षा मन्त्री भएर एक खालको स्टन्टिङ गर्दै भए पनि सेलिब्रेटीको स्थितिमा देखिन्छन्। लगायत चाहिँ अरू केही चाहिँ सांसदहरूले पनि चाहिँ आफ्नो राम्रो भूमिका निर्वाह गर्दै गर्दाखेरिमा एक खालको पार्टीको चाहिँ जुन स्ट्रक्चर बन्नको लागि चाहिँ जुन फेस हो त्यो फेस चाहिँ एक लेभलमा निस्किसकेको अवस्था छ। त्यसले गर्दाखेरि रवि लामिछाने बाहेक पनि त्यो पार्टीलाई सस्टेन गराउने चाहिँ एउटा बाटो रहन सक्छ। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ रवि लामिछाने चाहिँ कुनै न कुनै रूपमा चाहिँ कारबाहीमा चाहिँ उनी पर्छन्, चाहे चाहिँ सहकारीको होस् अथवा चाहिँ नभए चाहिँ उनको पासपोर्टको केस चाहिँ सरकारले चाहिँ खोल्ने भनेर निर्णय गरे भोलिपल्ट चाहिँ दोहोरो पासपोर्टको केसमा चाहिँ यिनी जति बेलै पनि चाहिँ कारबाहीको स्थितिमा जान सक्छन्। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ रणनीति चाहिँ कसले कसरी बनाइरहेको छ भन्ने महत्त्वपूर्ण चाहिँ कुरा हो। काङ्ग्रेसको आज दुईवटा महामन्त्रीहरूले चाहिँ कुर्लिँदैमा पनि चाहिँ काङ्ग्रेसभित्र त्यो निर्णय भइहाल्दैन, किनभने यदि शेखर कोइराला अथवा चाहिँ शेरबहादुर देउवाले चाहिँ होइन त्यो पनि चाहिँ एउटा चाहिँ संसदको शक्ति हो, त्यो शक्ति डेमोक्रेटिक फोर्सेस नै हो, त्यसलाई कुनै न कुनै रूपमा चाहिँ एकोमोडेट गर्नुपर्छ भनेर चाहिँ यदि उनीहरूले एकोमोडेसन गर्न लागे भनेको अवस्थामा चाहिँ त त्यो अवस्थामा चाहिँ फरक रिजल्ट पनि हुनसक्छ।
अनि अन्तिममा यदि काङ्ग्रेस एमाले गठबन्धन बन्यो भने प्रचण्डको हैसियत र स्थान चाहिँ कहाँ हुन्छ त? तिनको भूमिका चाहिँ के हुन्छ?
मलाई लाग्छ प्रचण्डजीले त्यसैका लागि नै अहिले बार्गेनिङ गरिरहनु भएको छ। हैसियत उहाँको करिब करिब समाप्तै हुने हो, हैन। उहाँले अहिले चाहिँ गर्न खोजेको एउटै मात्रै कुरा हो प्रधानमन्त्रीजीले कि आफ्नो नेतृत्वमा चाहिँ काङ्ग्रेस एमालेलाई मनाएर टिआरसी पास गर्ने एउटा। दोस्रो, ल ठिक छ काङ्ग्रेस र एमालेको सरकार बन्छ भने पनि आफू पनि त्यसमा चाहिँ सहभागी हुने र त्यो सहभागी कुन शर्तमा भन्दाखेरि टिआरसी पास गर्ने शर्तमा।
प्रचण्डको चाहना यति मात्रै हो।
यो टिआरसी पास गरिसकेपछि उहाँलाई चाहिँ त्यति धेरै चाहिँ अरू डिमान्डहरू उहाँको चाहिँ छैनन्, किनभने उहाँ अब पार्टी बिल्डिङ गरेर चाहिँ त्यो पार्टीलाई चाहिँ एउटा राजनीतिक हैसियत दिन्छु उहाँको त्यतातर्फ चासै छैन। उहाँलाई मात्रै के चासो छ भन्दाखेरि चाहिँ यी दुनियाँदारका चाहिँ हेकका कुरा गर्छन्, के का कुरा गर्छन्, यी सबैबाट चाहिँ मुक्ति भनेको चाहिँ टिआरसी बिल पास गरिसकेपछि चाहिँ त्यसले जसरी चाहिँ छिनोफानो गर्छ त्यसैतिर चाहिँ आफ्नो कल्याण हुन्छ भन्ने उहाँलाई लागेकोले चाहिँ उहाँ टिआरसी पास गराउनेतिर चाहिँ एकोहोरो एकमात्र चाहिँ उहाँको उद्देश्य भएको कारणले गर्दाखेरि मलाई लाग्छ काङ्ग्रेस र एमालेको सरकार बन्ने र नेपाललाई अहिले यही व्यवस्थामा चाहिँ निकास दिने हैन जुन खालको चाहिँ प्रयत्नहरू चाहिँ भइरहेको छन्, मलाई लाग्छ यी चुनावले पनि त्यतातिर जानको लागि चाहिँ एउटा सहज वातावरण चाहिँ बनाइदिएको छ। यसमा मूल रूपमा चाहिँ नेपाली काङ्ग्रेसका सभापतिलाई मोर डिफेन्सिभ बनाइएको छ। स्पेसल्ली तपाईँको चाहिँ बझाङमा पनि हार्दै गर्दा, इलाममा पनि हार्दै गर्दाखेरिमा चाहिँ सम्पूर्ण दोष पार्टी सभापतिमा आउने भएकोले चाहिँ सभापति इतरको पक्षलाई चाहिँ पार्टी सभापतिज्यू अब त अति नै भयो, त्यसकारण चाहिँ काङ्ग्रेस र एमाले मिलौँ सरकार बनाउँ भन्ने खालको चाहिँ जुन प्रस्ताव रहनेछ त्यसमा चाहिँ संविधान संशोधन लगायत देशको स्टेबिलिटीको बारेमा चाहिँ शेरबहादुर देउवाले नै भन्ने स्थिति हुँदैन, किन भन्दाखेरि जनमत अर्को किसिमले चाहिँ दबाब सिर्जना गरिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ समग्रतामा चाहिँ जुन निर्वाचन परिणामहरू आएको छ त्यो निर्वाचन परिणामहरूले चाहिँ होप सो यसले सकारात्मक सन्देश दियोस् भन्ने चाहिँ हाम्रो पनि चाहना।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।